साथीहरू, आज म सानो ढोकाको ठूलो कथा तपाईहरुलाई बताउन गइरहेको छु। धेरै समय पहिलाको कुरा हो। नारायण नामको एकजना गरिब र इमान्दार मानिस थियो। नारायण दिनभरि भारी बोक्ने काम गर्थ्यो र साँझ घर फर्कन्थ्यो। उसको सानो परिवार थियो र ऊ सधैँ उनीहरूको खुसीको लागि चिन्तित हुन्थ्यो। एक दिन नारायण कामबाट घर फर्किरहेको थियो। बाटोमा उसले एउटा पुरानो र जीर्ण ढोका देख्यो। ढोकाको छेउमा एउटा सानो पाटीमा लेखिएको थियो, सङ्कटाद्वार। नारायणलाई यो नाम अनौठो लाग्यो। उसले सोध्यो, यो कस्तो ढोका हो? यसलाई सङ्कटाद्वार किन भनिन्छ? त्यहाँ उभिएका एकजना वृद्ध मानिसले भने, यो ढोकाको आफ्नै कथा छ। धेरै वर्ष पहिले यो ठाउँमा एउटा ठूलो सङ्कट आएको थियो। रोग र गरिबीले धेरै मानिसहरूको ज्यान लिएको थियो। त्यसै बेला त्यहाँ एकजना सिद्ध महात्मा आएका थिए र उनले यो ढोका बनाए। उनले भने कि जो कोही यो ढोकाबाट शुद्ध मनले प्रार्थना गरी पार हुन्छ, उसको सबै सङ्कटहरू दूर हुनेछ। नारायणलाई यो कथामा विश्वास लाग्यो। ऊ गरिब थियो र धेरै सङ्कटहरू पनि झेल्दै थियो। उसले त्यो ढोकामा गएर आफ्नो परिवारको खुसी र कल्याणको लागि प्रार्थना गर्यो। उसले हरेक दिन कामबाट फर्केपछि त्यहाँ गएर प्रार्थना गर्यो। केही समयपछि नारायणको जीवनमा पनि परिवर्तन आयो। उसले राम्रो काम पायो र उसको आर्थिक अवस्था सुध्रिँदै गयो। उसको परिवारमा खुसी छाउन थाल्यो। नारायणलाई विश्वास भयो कि यो सबै सङ्कटाद्वारको प्रार्थनाको कारणले भएको हो। त्यस दिनदेखि सङ्कटाद्वार धेरै मानिसहरूको लागि आशाको केन्द्र बन्यो। जो कोही पनि सङ्कटमा हुन्थ्यो त्यो ढोकामा गएर प्रार्थना गर्थ्यो र विश्वास गर्थ्यो कि उसको दुःख पक्कै पनि दूर हुनेछ। त्यसैले त वास्तुशास्त्रमा घर वा कुनै पनि संरचनाको प्रवेशद्वारलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो सकारात्मक र नकारात्मक ऊर्जाको प्रवेश र निकासको माध्यम हुन्छ द्वार। वास्तुशास्त्रमा विभिन्न प्रकारका द्वारहरूको उल्लेख गरिएको हुन्छ र प्रत्येक द्वारको आफ्नै प्रभाव हुन्छ। विभिन्न पौराणिक कथाहरूमा महत्त्वपूर्ण द्वारहरूको उल्लेख गरिएको पाइन्छ, जस्तै स्वर्गको द्वार, विभिन्न मन्दिर परिसरका द्वार आदि आदि। द्वारहरूको आफ्नै धार्मिक र आध्यात्मिक महत्त्व पनि हुन्छ। आखिरमा यी सबैले कुनै न कुनै रूपमा नकारात्मकलाई रोक्ने र सकारात्मकलाई बढावा दिने कार्य गर्छ, जसले अन्ततः सङ्कटबाट मुक्ति दिलाउनका लागि मद्दत गरिरहेका हुन्छन्। हाम्रा धार्मिक ग्रन्थहरूमा सङ्कटाद्वारको बारेमा प्रत्यक्ष रूपमा कहीँ पनि उल्लेख गरिएको पाउन निकै गाह्रो छ। तर पनि कञ्चनपुरमा रहेको यो एक मन्दिरमा सङ्कटद्वार भन्दै यस्तो यो संरचना बनाइएकाले मैले तपाईहरू समक्ष यो सानो कथा प्रस्तुत गरेको हुँ। यहाँ बनाइएको संरचनामा पनि एउटा कोठा किसिमको संरचना भित्रमा चाहिँ सङ्कटाद्वारबाट चाहिँ हामी भित्र पसेर अर्को तर्फबाट बाहिर निस्कने एउटा घुमाउरो मार्ग बनाइएको छ, जुन मार्गमा हामी सङ्कटाद्वारबाट प्रवेश गर्दै आफ्नो शुद्ध मनले प्रार्थना र स्तुति गर्दै बाहिर निस्किरहेका हुन्छौँ। वस्तु परिवेश सुहाउने गरी प्रस्तुत कथाको रचना मात्र गरिएको हो। सङ्कटाद्वारबारे तपाईलाई थाहा भएका कुराहरू कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। धन्यवाद।